फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत जनाउँदै अनि यो बाइक स्कुटी गाडी सिक्नेहरूको लागि चाहिँ एउटा इम्पोर्टेन्ट विषय जुन चाहिँ एबिसी हुन्छ, यो विषयलाई चाहिँ एकदम याद राख्नुपर्ने हुन्छ। यो एबिसी कहाँ कहाँ एप्लाई हुन्छ यस भिडियोमा हेरौँ है। र यो फेरि यो इङ्ग्लिस एबिसिडी पढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ नसोच्नुहोस्। अब भिडियो सुरु गरौँ है। यो चाहिँ भयो इग्निसन अन। यो इग्निसन अन हुने बित्तिकै डिस्प्लेमा लाइट आउँछ है, सबै कुरा इन्डिकेट हुन्छ, यसमा देख्न सकिन्छ। अनि विशेष गरेर यो रातो स्विच चाहिँ इमर्जेन्सी लाइटको स्विच हो। यो चाहिँ चारैपट्टिको लाइट बालेर हिँड्न सकिन्छ। अनि विशेष यो चाहिँ स्टार्ट गर्ने स्विच हो, स्टार्टर स्विच। अनि त्यसपछि यो जुन चाहिँ छ एक्सिलेटर, ए फर एक्सिलेटर, जुन चाहिँ ए भनेको थिएँ मैले, यो चाहिँ एक्सिलेटर हो। एक्सिलेट अर्थात् रेस दिएर गाडीलाई अगाडि बढाउन सकिन्छ। अनि यो ब्रेक जुन चाहिँ बी फर ब्रेक हुन्छ, अनि यो ब्रेक चाहिँ फ्रन्ट ब्रेक हो, राइट साइडपट्टिको। यो फ्रन्ट ब्रेक चाहिँ तपाईँले ज्यादातर युज गर्नु हुँदैन, किन भन्दाखेरि एकदम छिटो लड्ने चान्सेस यो हुन्छ। लेफ्ट साइडपट्टिको ब्रेक हो जुन चाहिँ छ, यो जुन चाहिँ लिभर तानिरहेको छु, यो चाहिँ पछाडिपट्टिको ब्रेक हो। अनि कसैले उकालो बाटोमा रोक्यो भने चाहिँ तपाईँले यो सानो देख्दै हुनुहुन्छ, यसलाई ठ्याक्कै यता तान्नुभयो भने चाहिँ लक हुन्छ। यसलाई खोल्नु पऱ्यो भने फेरि यसलाई दोबारा फेरि दबाउनुहोस् लिभरलाई, अडक्कै खोलिन्छ है। अनि तपाईँको रात परेपछि हेडलाइटको काम आउँछ। यो headlight upper dipper lower dipper जुन चाहिँ यता छ। अनि यो फुल हेडलाइट र हाफ हेडलाइट हुन्छ है, लाइट बल्छ। यसलाई कसैले अगाडिबाट गाडी आयो, तपाईँको आँखामा लाइट पर्दैछ भने चाहिँ यो डबल डिप्पर गर्नुहोस्, प्लिक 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 गर्नुपर्छ। अनि यो यतापट्टि डिप्पर गऱ्यो भने चाहिँ तब उहाँले सिग्नल बुझ्छ कि ए उसको आँखामा लाइट पर्दैछ भनेर। यो साइड इन्डिकेटर। अनि तपाईँ दाहिने बायाँ कता मोड्नु छ, तपाईँले यो साइड इन्डिकेटर दिएर तपाईँ पास माग्नु सक्नुहुन्छ। या त पार्किङ गर्नु छ भने यो लाइट बाल्नुहोस्, पार्किङ गर्न सजिलो हुन्छ है। तपाईँले यसरी उयो गर्न सकिन्छ। अनि अब यो स्कुटीको सक्यो, बाइकपट्टि जाउँ है हामी है। बाइक र स्कुटीमा चाहिँ धेरै आकाश पातालको फरक हुन्छ है। अनि यसमा अटो ट्रान्समिसन छैन, त्यो कारणले गर्दा यो चाहिँ तपाईँको फेरि स्कुटीमा जस्तो यसलाई ब्रेक नसम्झिनुहोस्, यसलाई चाहिँ क्लच भनिन्छ, सी फर क्लच है। यो क्लच भनिन्छ, यसले तपाईँको गियर चेन्ज गर्नुमा काम गर्छ। यो चाहिँ क्लचको लिभर है। तपाईँले यो जुन चाहिँ तल देख्नुहुँदैछ यसलाई चाहिँ गियर भनिन्छ। अनि क्लच, फुल क्लच ट्याक्कै दबाउने, त्यहाँदेखि खडाक्कै गियर हाल्नुहोस्। तपाईँले फर्स्ट गाडी उठाउँदैछ भने 1 नम्बर गियर लाउनुहोस्, त्यहाँदेखि चाहिँ तपाईँले गाडीलाई अगाडि बढाउन सकिन्छ। यो चाहिँ तपाईँले वात्तै छोड्नु हुँदैन, एकदम बिस्तारैसँगले यसरी रिलिज गर्नुहोस् है। अनि यो जुन चाहिँ अगाडि देख्नुहुँदैछ मिटरहरू, स्पिडोमिटरहरू देख्नुहुँदैछ, यो साइडपट्टिको तपाईँले एक्सिलेटर भनिन्छ यसलाई, ए फर एक्सिलेटर जुन चाहिँ भनेको थिएँ योलाई भनिन्छ। अगाडिपट्टि फ्रन्ट व्हिलको ब्रेक जुन चाहिँ देखाएँ है, यसरी डिफ्रेन्स हुन्छ। अनि यसको चाहिँ यसरी बाइक र स्कुटीमा धेरै डिफ्रेन्स हुन्छ है। एकपट्टि क्लच एकपट्टि ब्रेक हुन्छ। यो हेडलाइटको अप्पर डिपर लोवर डिपर है, साइड इन्डिकेटर, यो चाहिँ साइड इन्डिकेटर हो है। यसले चाहिँ साइड दिन माग्ने, साइड जाने है। यो जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ डिपर हो है, यो पहेँलो हुन्छ, यसले चाहिँ तपाईँलाई डिपर गर्नु मिल्छ। यो रातो इग्निसन अन भएपछि चाहिँ यो स्विच अन गर्नुपर्छ है, सेल्फ गर्नुको लागि चाहिँ। यो चाहिँ जुन चाहिँ देख्दै हुनुहुन्छ यो चाहिँ तपाईँको हेडलाइट अन, यो यसको रोयल एनफिल्डमा चाहिँ टाइगर लाइट हुन्छ अगाडि, त्यहाँदेखि हेडलाइट हुन्छ है। यसरी बाल्न सकिन्छ। तपाईँले जुन चाहिँ यो देख्नुहुँदैछ यसलाई चाहिँ पछाडिकोपट्टिको ब्रेक हो, यो रेयर ब्रेक। यो चाहिँ तपाईँको पछाडिपट्टिको टायरमा लाग्छ यो ब्रेक चाहिँ हजुर है। अब चाहिँ हजुरहरूलाई है ठेल्ने बटर्ने के घुमाउने के के गर्ने चाहिँ सबै देखाइदिइहाल्यो होइन। अब चाहिँ तपाईँको सेफ्टीको लागि चाहिँ तपाईँले हेलमेट, ग्लोभ्स, जुत्ता एकदम जरुरी छ पहिला सिक्दै गर्दा चाहिँ, किनभने तपाईँहरूको खुट्टाको नङहरू हराउने चान्सेस हुन्छ सिक्दाखेरि, त्यही कारण चाहिँ जुत्ता जरुरी छ है हजुर। अब चाहिँ हामी बाइक स्कुटी सिक्नेहरूको लागि चाहिँ कतिवटा टेक्निकहरू अनि कसरी कुदाउनु छ, कसरी सरर कुदाउन सकिन्छ है, त्यस विषयमा चाहिँ हामी बताउँदै जानेछौँ।
हाई भन।
अनि लेडिसहरू, विशेष गरेर लेडिसहरूले कोही बेला बाइकहरू लडिहाल्यो भने उठाउनु उहाँहरूलाई साह्रो पर्छ। विशेष गरेर कसरी चाहिँ उठाउनु सकिन्छ सजिलो तरिकाले, यो विषयमा टेक्निक छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है। विशेष गरेर अहिले बिचमा थुप्रैवटा टेक्निकहरू छ, कसरी कुदाउने, गाडीको साउन्ड सुनेर कसरी क्लच छोड्ने होइन, त्यस विषयहरूमा छ, थुप्रै विषयहरू छ। तपाईँहरूले यसलाई ध्यान दिएर सिक्नुहोस्। जुन चाहिँ अहिले यो दृश्य देखिरहनु भएको छ दृश्य, यो चाहिँ फर्स्ट स्टेपमा यहाँनिर हामी सिकाउँदैनौँ, लास्ट स्टेपतिर सिकाउँछौँ विशेष गरेर। अनि योमा चाहिँ अहिले चाहिँ हामी रोडमा सिकाउँछौँ है बाइकहरू। ल, अब जुन चाहिँ मैले भनेको थिएँ है, जुत्ता किन जरुरी छ, नङ हराउनु किन सक्छ भनेको थिएँ भन्दाखेरि चाहिँ यसरी खुट्टा झारेर कुदाउँछ है, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको नङहरू उक्किने चान्सेस, ढुङ्गामा ठोकिने, त्यो कारणले गर्दाखेरि चाहिँ खुट्टा चाहिँ माथि लाउन सक्दैन फर्स्ट सिक्दै गर्दाखेरि चाहिँ, त्यो कारणले गर्दा चाहिँ जुत्ता जरुरी छ है हजुर है। ल, विशेष गरेर लेडिसहरूको लागि चाहिँ।
उठाऊ उठाऊ उठाऊ, साइड स्ट्यान्ड लगाऊ। अब साइड स्ट्यान्ड लगाऊ। निकाल निकाल ठेल, उचालेको जस्तो गर्दा, उचालेको जस्तो गर्दा। गाडी आउँदैछ ल, एकछिन रोक, त्यतिकै रोक। निकाल बहिनी, अर्को पनि गाडी आउँदैछ, निकाल, पछाडि आउँदैछ। अब निक्लिन आँटेको छ, एक जोड गरेपछि निक्लिन्छ। हो, बित्तातिर लाउँछ, त्यसो हुन्छ। खुट्टा बित्तामा पुरा पोइन्ट गरेर भयो। उठाउ उठाउ उठाउ, जाऊ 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 जाऊ, यता यता फर्काउनु होइन हौ। कहाँ लागेको, कहाँ लागेको? सिधा सिधा जाऊ, बिचमा रोड बिचमा राखेर जाऊ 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 जाऊ। ए ए बिस्तारी बिस्तारी बिस्तारी। तिमीहरूलाई मैले जहिले पनि बाइक यतापट्टि लिएर साइड गर्नुपर्छ भनेको बुझ्दैन है। हो, त्यता साइडपट्टि। अँ हो, त्यो चाहिँ आफ्नो साइड हो।
फर्स्ट फर्स्ट कुदाउँदै गर्दाखेरि चाहिँ यसरी नजिक हेर्नु हुँदैन, टाढा हेर्नुपर्छ होइन, यताउता हेरेर साइड हेऱ्यो भने चाहिँ यसरी स्टिङ वर्किङ हुन्छ है।
नहेर्न अब कहाँ हेरेको, मलाई पो हेरेको। सिधा बाटो हेर्दै जा, बाटो हेर्दै, बाटो हेर्दै, बाटो हेर्दै, बिस्तारी बिस्तारी।
ल नहेरिकन नि। अहिले बाइक गाडी कुनै पनि कुरा सिक्दाखेरि चाहिँ एकदमै रोड सानो लाग्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि गाडीहरू आयो भने चाहिँ यसरी साइड लागेर अलग्गै बसेर चाहिँ साइड दिएर पास दिने है, भाट्यो भएर चाहिँ अगाडि नजाने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एक्सिडेन्टदेखि जोगिन सकिन्छ। अब निकै प्र्याक्टिस भइसक्यो। यसरी नै यिनीहरूको चाहिँ अब अलिक स्पिड ज्यादा बढ्न थाल्यो। मनमा कन्फिडेन्ट बढेकोले गर्दाखेरि चाहिँ अब यिनीहरूले स्पिड कुदाउँछ। अनि त्यति बेला चाहिँ एकदम ज्यादा लड्ने चान्सेस हुन्छ हो। त्यो कारणले गर्दा मनमा एकदमै कन्फिडेन्ट अब चाहिँ म कुदाउन सक्छु भन्छ। त्यति बेला चाहिँ चित पर्ने, लड्ने त्यस्तो कुराहरू हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हेलमेट जरुरी छ। हेलमेट चाहिँ एकदमै लाउनुपर्छ। हेलमेट लगाएन भने चाहिँ चोटपटक लाग्छ। ग्लोभ्स लाउनुहोस् है अलिक जान्नुपछि चाहिँ। अब चाहिँ हामी गोलाइ प्र्याक्टिस गर्नको निम्ति चाहिँ ल्याएको छौँ यहाँनिर गोलाइ कुदाउनेहरूको लागि।
बिस्तारै बिस्तारै, के हो के हो, कहाँ जानु छ हतार?
यतिको त अलिअलि ब्यालेन्स ल्याउँदो रहेछ साथीले।
साइड लाग्नुहोस् है, साइडलाई हिर्काउँछ है, ब्याक सर्नु, ब्याक सर्नु।
यतिको त ब्यालेन्स लियो भने अलिक हुन्छ। पछि अस्ति एकजना बहिनी पनि मरे नसिकेको कहिले पनि,
बिस्तारै बिस्तारै।
उसको बुढाले नयाँ स्कुटर ल्याएर।
अब स्पिड र ओभर कन्फिडेन्टले चाहिँ अब यस्तो हुन्छ हो। यसरी काट्नु सक्दैन, एकदम स्पिड गरिसकेपछि चाहिँ गोलाइ काट्नु सक्दैन। त्यो कारणले यसरी रोड छोडेर कता कता कुद्ने, एक्सिडेन्ट हुने चान्सेस चाहिँ यो कारणले हो, किनभने मनमा ओभर कन्फिडेन्ट भइसकेको हुन्छ नि त।
स्कुटर यसो ल्याएर।
रोक। बिस्तारै बिस्तारै, टाढा चापेपछि चापेको चापेको के हो त्यो? जा जा, बिस्तारै घुमा, बिस्तारै चाप। अब बिस्तारै उठा, बिस्तारै उठा, यता यता गोला काटेर सिधा जा। बिस्तारै कन्ट्रोल गरेर चापेर ल्या। अब चाप, बिस्तारै चाप, उठा, उठाइहाल, उठाइहाल, सिधा बनाएर स्टिङ काट अब सिधा। स्टिङ यता घुम्दैन रहेछ। फेरि परम लगेर लडाइहाल है। यत्रो ठुलो गोलाइमा पनि घुमाउनु सक्दैन। अब के गरेको भन त? ड्रिल पनि खस्छ त्यो खालको गोला काट्यो भने त। काट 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 काट, ले ले ले, अब ले, सिधा ले। उहाँ घुमा, यहीँ घुमा, बिस्तारै, अब बिस्तारै, स्लो स्लो। अब घुमा खुट्टा, एकपट्टि खुट्टा निकाल, घुमा घुमा घुमा, जाऊ सिधा बनाएर जाऊ, सिधा सिधा उता बनाऊ, यता मपट्टि होइन, सिधा पर हेरेर, पर हेरेर। अब मलाई किन मलाई हान्नु विचार गरेको क्या? उकालो सिधा घुमा घुमा, अब उन्दा फर्काएर। अरे जा न जा, जाऊ जाऊ, हुर्रे गरेर जाऊ। बिस्तारी बिस्तारी अब घुमाऊ घुमाऊ, खुट्टा टेकेर घुमाऊ घुमाऊ, जाऊ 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 जाऊ, नडरेर जाऊ जाऊ न जाऊ। अँ हो त्यसरी, हो त्यसरी, ल 10 पल्ट हो त्यसरी घुमाऊ त। ल बिस्तारै बिस्तारै, रेस कम्ती गरेर यता उँधो घुमाऊ, उँधो रोकेर होइन, कन्टिन्यू जाऊ न बिस्तारै हल्का। घुमाऊ घुमाऊ घुमाऊ। आऊ आऊ आऊ, ल आऊ आऊ, हुर्रै गरेर। उँधो डिलमा किन लगेको? सिधा बनाउँदै ल्यायो। काटौँ काटौँ, स्टिङ काट्दै जाऊ, खुट्टा झारेर स्टिङ काट्दै जाऊ, स्टिङ काट्दै जाऊ, स्टिङ काट्दै जाऊ, जाऊ जाऊ, आऊ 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 आऊ, सिधा बनाऊ जाऊ, सिधा बनाएर जाऊ जाऊ जाऊ, हुर्रै गरेर। काटौँ काटौँ काटौँ, घुमाउँदै जाऊ घुमाउँदै जाऊ, काटा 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 काटा, खुट्टापट्टि यतापट्टि यतापट्टि दबाउँदै ल ल घुमा, हुर्रै गरेर। ल एकपट्टि खुट्टा निकाल, बिस्तारै काट्यो काट्यो काट्यो, हो त्यतिकै काट्दै आइज, काट काट काट, अँ अँ काट, उठा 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 उठा, अँ गुड। त्यो एक्सिलेटर छोड्नु चाहिँ किन बिर्सेको भन् त? घुमा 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 यार, त्यो सोचेर के बसेको? घुमा घुमा, नडराइज, यता हेर, मलाई हेरेर, मलाई हेरेर, त्यो रोडलाई हेर्ने होइन, यता यता टाढो हेर, टाढो। अब सिधा बनाउँदा स्टिङ, त्यो भुइँमा हेऱ्यो भने त त्यस्तो त हुन्छ त। लो लो खुट्टा टेकेर घुमाऊ, खुट्टा टेकेर घुमाऊ, एक्सिलेटर छोड नछोड, यता हेर, यता हेर, टाढो टाढो रोड बनाउँदै जाऊ, बनाउँदै जाऊ। लो घुमाऊ घुमाऊ, एक्सिलेटर छोड, अब हल्का हल्का घुमाऊ घुमाऊ, बिस्तारै घुमाऊ घुमाऊ, रोक, घुमाऊ घुमाऊ घुमाऊ, त्यत्तिकै स्पिडमा जाऊ जाऊ, उता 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 उता, त्यो थाप जाम थाप हेर्न, जाम डाम हेर्न, टायरको डाम हेरेर घुमाऊ, टायरको डाम हेरेर घुमाऊ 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 घुमाऊ, एक्सिलेटर नछोडा, एक्सिलेटर नछोडा, एक्सिलेटर कम गरेर घुमाऊ, अब कम्ती गरेर, कम्ती गरेर घुमाइहाल, उठाउ उठाउ, एक्सिलेटर उठाउ, एक्सिलेटर देऊ, गाडी बन्द भइसक्यो। अब खुट्टा टेकेर हल्का एक्सिलेटर दिँदै, हल्का एक्सिलेटर दिँदै, अँ अँ हो त्यसरी, हो त्यसरी, एक्सिलेटर छोडेर त्यहाँदेखि फेरि बिस्तारै उठाउ न एक्सिलेटर, लो घुमाऊ घुमाऊ, एक्सिलेटर देऊ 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 देऊ, एक्सिलेटर देऊ, एक्सिलेटर दिनु किन बिर्सेको भन् त? कहाँ कुद्छ त्यसै त? के भन्नु छ?
केही भन्नु छैन।
यो यो भिडियो अब धेरै लामो भएकोले गर्दा यो सबै साथीहरूको भिडियो समेट्न सकिनँ अनि अर्को भिडियोमा समेट्नेछौँ भन्दै हजुरहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवादको साथमा फेरि अर्को भिडियोमा भेटौँ है।